Canada work permit renewal 2025-2026 step by step full process in Nepali. नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ क्यानाडा वर्क पर्मिट रिन्युअल प्रोसेसको बारेमा। तपाईले रिन्युअल गर्दै हुनुहुन्छ भने तपाईहरूको लागि यो भिडियो एकदमै उपयोगी हुन सक्छ। रिन्युअल गर्नको लागि यहाँ साथीभाइहरूले जुन कि वर्क पर्मिटमा आउनु भएको छ उहाँहरूले कम्तीमा पनि 10 देखि 20 हजारसम्म क्यानाडियन डलर तिरिरहनु भएको छ रिन्युअल गर्नकै लागि, एलएमआई प्राप्त गर्नको लागि। यो क्यानाडामा एकदमै इलिगल हो। यस्तो गरेमा तपाईले दिएको पैसा र लिने मान्छे दुइटै इलिगल हुन्। यो चाहिँ गर्नु आवश्यक छैन। यदि तपाईले भिडियो हेर्दै जानुभयो, बुझ्दै जानुभयो भने चाहिँ धेरै कुराहरू आज सिक्न सक्नुहुन्छ र तपाईले आफै अपडेट गर्न सक्नुहुन्छ। नयाँ अपडेटको अनुसार तपाईलाई म बताउन गइरहेको छु। भिडियोमा तपाईलाई step by step renewal process सिकाउने छु र नयाँ सिस्टम अनुसार आईआरसीसी ले के के अपडेट गरेको छ भन्ने सबै कुराहरू बताउने छु। त्यसैले अन्तिमसम्म हेर्न आग्रह गर्दछु र तपाईहरूको समयलाई वेस्टेज नगरिकन भिडियोलाई सुरु गरौँ। तपाईहरूलाई सजिलो होस् भनेर मैले सदा जस्तै पार्ट बाई पार्ट भिडियोहरू बनाइरहेको हुन्छु र आजको भिडियो पनि तपाईलाई पार्ट बाई पार्टदेखि नै बताउन गइरहेको छु र धेरै कुराहरू ध्यानपूर्वक सुन्नुहोला ताकि जो पनि तपाईको इष्टमित्र यहाँ हुनुहुन्छ, तपाईले कुनै पनि ठाउँबाट हेरिरहनु भएको छ, तपाईको कुनै पनि साथी यो कन्ट्रीमा हुनुहुन्छ र अब उहाँको भिसा सकिने क्रममा छ र कसरी अप्लाई गर्नु पर्ने हुन्छ त आफैले भनेर बुझ्नलाई र तपाईको पसिनाले, खुन पसिनाले भनौँ त्यो कमाएको पैसालाई सेभिङ गर्नु छ भने चाहिँ तपाईहरूलाई यो भिडियो एकदमै काम लाग्ने हुन सक्छ। मैले सिर्फ तपाईहरूलाई आईआरसीसी को अपडेट अनुसार बताइरहेको छु। जुन पनि भिडियो बनाएको हुन्छु मैले आईआरसीसी को अपडेट अनुसार बताएको हुन्छु। मैले कुनै यस्तो प्रकारको काम भने गर्दिनँ जुन मैले आफै पनि एक्सपिरियन्सको अनुसारमा बताइरहेको हुन्छु। यो मैले भिडियो बनाइरहँदाखेरि कुनै साथीले मलाई एजेन्ट भन्नुभएको थियो, मैले कुनै एजेन्टको काम गर्दिनँ। जस्तो कि मैले ब्याड एक्सपिरियन्स अनुसार म यहाँ आएँ त्यो तपाईहरूलाई भोग्न नपरोस् भनेर मेरो एक्सपिरियन्सको अनुसार र आईआरसीसी को अपडेटको अनुसार मैले प्रत्येक भिडियोहरू बनाउने गर्छु, यसमा कुनै दोहोऱ्याइ छैन। अब आउँ मेन टपिकतर्फ। पार्ट 1 मा हामी कुरा गर्छौँ कि वर्क पर्मिट रिन्युअल किन गर्नुपर्छ भन्ने विषयमा। वर्क पर्मिट एक्सपायरी भएपछि तपाईँ क्यानाडामा काम गर्न पाउनुहुन्न, तपाईँले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हालाकि धेरै साथीहरूलाई थाहा हुन्छ वर्क पर्मिट एक्सपायर भएपछि काम गर्न पाइँदैन भन्ने, किनकि वर्क पर्मिट पनि क्लोज र ओपन भन्ने हुन्छ। यदि तपाईँ क्लोजमा हुनुहुन्छ भने बिल्कुलै काम गर्न पाउनुहुन्न, तर यदि तपाईँले समयमै रिन्युअल गर्नुभयो भने तपाईँले मेन्टेन स्ट्याटस पाउन भने सक्नुहुन्छ र यो चाहिँ एकदमै राम्रो हुन्छ। वर्क पर्मिट पाउनुभन्दा पहिले पनि धेरै प्रोसेसहरू हुन्छन्, त्यो प्रोसेस तपाईँले भिसा सकिनुभन्दा 3 महिना पहिले नै गर्नुभयो भने तपाईँहरूको लागि एकदमै बेस्ट हुनेछ र तपाईँले यो गरिसकेपछि तपाईँ काम गर्न योग्य हुनुहुन्छ जबसम्म तपाईँको अपडेट पुरा रूपबाट आउँदैन। यदि तपाईँको अपडेट आइसकेर तपाईँ काम गर्न अयोग्य हुनुभयो भने तपाईँ काम गर्न सक्नुहुन्न। यदि तपाईँले मेन्टेनेन्स स्ट्याटसमा हुनुहुन्छ र तपाईँ त्योभन्दा पहिले नै तपाईँ अप्लाई गर्नुभएको छ भने तपाईँले काम गर्न सक्नुहुन्छ। के के विधिमा काम गर्न सक्नुहुन्छ म तपाईँहरूलाई बताउँदै जानेछु, ध्यानपूर्वक सुन्नुहोला। यसले भन्न खोजेको के हो भने, मैले भन्न खोजेको के हो भने तपाईँ आईआरसीसीबाट नयाँ पर्मिट आउँदासम्म कानुनी रूपमा काम गर्न जारी राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई एकदमै राम्रो फाइदा भएको छ अहिलेको अपडेटको अनुसार। पार्ट 2 मा कुरा गर्छौँ हामी रिन्युअल प्रोसेस सुरु गर्ने, कहाँ जाने, के कसरी गर्ने त। तपाईँले यो चाहिँ मैले दिएको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा वेबसाइट दिएको छु, त्यहाँ गएर तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँले गर्नुपर्ने हुन्छ, आफै गर्नुपर्ने हुन्छ। यो पैसा दिनको लागि, यहाँ यो गर्नको लागि मान्छेहरूले 10,000 देखि 20,000 सम्म पनि पे गरिरहेका छन्। किन? किनकि उहाँहरूलाई प्रोसेसको बारेमा थाहा नभएर। वर्क पर्मिट रिन्युअल आईआरसीसी को वेबसाइटबाट मात्रै तपाईँले यो सबै कामहरू गर्नुपर्ने हुन्छ। यदि कसैले तपाईँलाई अरू लिङ्कहरू प्रोभाइड गरिदिएको छ र कसैले पैसा मागेको छ भने कृपया कसैलाई पैसा नदिनुहोस्, तपाईँले मेहनत गरेर कमाएको पैसा हो।
जुन वेबसाइट दिएको छु डिस्क्रिप्सनमा, यसमा चाहिँ तपाईले के गर्नुहोस् भने म तपाईलाई स्टेप बाई स्टेप बताउँछु। लगइन टु जीसीके एकाउन्ट गर्नुहोस्। लगइन तपाईको जीसीके एकाउन्टमा तपाईले पहिले नै बनाएको हुनुपर्छ। त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु, गएका एपिसोडहरूमा गएर हेर्न सक्नुहुन्छ। जीसीके एकाउन्ट कसरी गर्ने, आईआरसीसीमा लिङ्क कसरी गर्ने, सबै कुरा तपाईहरूलाई बताइदिइसकेको छु। त्यहाँ गएर तपाईले यो गर्नुपर्ने हुन्छ। जब यो नगरुन्जेलसम्म तपाईले तपाईको वर्क पर्मिट रिन्युअल गर्ने प्रोसेसको बारेमा पनि थाहा पाउनुहुन्न। त्यसैले जीसीके एकाउन्ट चाहिँ तपाईले बनाउन जरुरी हुन्छ। अब जस्तै to go application to extend your stay as a worker भनेर त्यहाँ एप्लिकेसनमा एउटा एप्लिकेसनको सेलेक्ट गर्ने वर्ड हुन्छ, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। सेलेक्टमा I am applying for a work permit with the same employer भनेर यदि तपाईको इम्प्लोयरले तपाईलाई राख्नलाई एलिजिबल राख्नलाई सल्लाह दिनुभएको छ भने चाहिँ तपाईले यो प्रोसेस गर्न सक्नुहुन्छ। Fill in the personal info, job details, employer info तपाईले त्यहाँ फिल गर्नुपर्ने हुन्छ। अनि तपाईको अपडेट रिक्वायरमेन्ट हुन्छ, रिक्वायरमेन्ट डकुमेन्ट्सहरू हुन्छ, त्यो चाहिँ त्यहाँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। Pay the process fee and submission, तपाईले यो गरिसकेपछि चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। तपाईको पे प्रोसेसिङ गरिसकेपछि फी धेरै छैन, यो फी कति छ तपाईलाई बताउँदै जानेछु, अन्त्य तक हेर्नुहोला। यो गरिसकेपछि तपाई इलिजिबल हुनुहुन्छ काम गर्नको लागि र यो प्रोसेसमा चाहिँ तपाईलाई 3 महिनासम्मको डेट लाग्न सक्छ र तपाई त्यो भित्रमा पनि काम गर्न सक्नुहुन्छ। तपाईले गरेको लगतै या त भनौँ या तपाईको 48 आवरमा एउटा पेपर आउँछ, त्यो पेपर लिइसकेपछि तपाई काम गर्न इलिजिबल हुनुहुनेछ। आवश्यक डकुमेन्ट्स अनि लिस्ट के के हो त तपाईलाई म बताउन गइरहेको छु। यो मेरो पार्ट नम्बर 3 हुनेछ। वर्क पर्मिट रिन्युअलका लागि चाहिने मुख्य डकुमेन्ट्स भनेको चाहिँ तपाईको भ्यालिड पासपोर्ट हुनु पर्यो, एटलिस्ट 6 महिनाको तपाईको पासपोर्ट हुनु पर्यो। अहिले चाहिँ प्रोसेसहरू धेरै ढिला भएको छन्। म तपाईलाई अनुरोध गर्छु कि तपाईको पासपोर्ट नयाँ भयो भने धेरै राम्रो। एटलिस्ट तपाईले 2 वर्ष काम गर्नुहुने हो भने चाहिँ 2 वर्षको नै तपाईको पासपोर्टमा डेट छ भने त्यो धेरै राम्रो हुन्छ। यो प्रोसेसमा अहिले चाहिँ ढिलाइ धेरै भइरहेको छ, त्यसकारण तपाईको पासपोर्ट चाहिँ A to date up to date हुनुपर्छ भन्ने मलाई लाग्छ। करेन्ट वर्क पर्मिटको कपी जुन तपाईले पहिले पाउनु भएको थियो वर्क पर्मिट, त्यसको चाहिँ कपी पनि तपाईले त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। र जब लेटर अफर जुन इम्प्लोयरले प्रुफ गरेर तपाईले सुरुमा पाउनु भएको थियो त्यो जब अफर लेटर पनि त्यहाँ राख्नुपर्ने हुन्छ। रिसेन्ट पे स्लिप भन्ने हुन्छ, तपाईको पे स्लिप जुन तपाईले पाइरहनु भएको होला तपाईले काम गरे बापत, त्यसको चाहिँ 2 देखि 3 महिनासम्मको त्यसमा अपलोड गर्नुपर्ने हुन्छ, लेटेस्ट त्यो पनि। अनि अर्को हुन्छ डिजिटल फोटो हुन्छ, जुन तपाईले डिजिटल फोटो त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। MM5710 from application to change condition to extend stay to worker भनेर यो चाहिँ तपाईले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईलाई जिज्ञासा छ भने कृपया कमेन्ट्स गर्नुहोला, म यसको बारेमा फुल डिटेल्स भिडियो बनाउने छु। र optional WPEXT letter proof if maintain status केसमा रह्यो भने चाहिँ तपाईले यो पनि पाउनु र त्यहाँ हाल्नुपर्ने हुन्छ। WPEXT letter भनेको के हो, यसको बारेमा मैले गएको दिनमा भिडियो बनाइसकेको छु, कसरी पाउने भन्ने विषयमा पनि भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। WPX letter भनेको के हो, यो चाहिँ तपाईहरूलाई हुन जरुरी हुन्छ एनी टाइम, यदि तपाईँ क्यानाडामा हुनुहुन्छ भने या तपाईँ क्यानाडामा आउँदै हुनुहुन्छ भने तपाईहरूलाई यो कुरा एकदमै जानकारीमूलक हुन सक्छ र यो मैले बताएका कुराहरू तपाईको साथ हुनु जरुरी छ। अब पार्ट नम्बर 4 मा कुरा गर्छौँ, यो सबै गरिसकेपछि खर्च कति लाग्छ, प्रोसेसिस फीको बारेमा बताउँछु। वर्क पर्मिट एक्सटेन्सन फी भनेको तपाईको $155 क्यानाडियन लाग्छ भने बायोमेट्रिक if required भयो भने चाहिँ 85 क्यानाडियन तपाईले दिनुपर्ने हुन्छ, त्यो पनि अनलाइन, अरू कसैलाई होइन। तपाईले गरेको प्रोसेसबाट अनलाइन तपाईले पे गर्नुपर्ने हुन्छ। पेमेन्ट अनलाइन गर्न सकिन्छ आईआरसीसी को पोर्टलबाट, त्यही नै देखाएको हुन्छ सिस्टम। तब तपाई गर्दै गर्दै भर्दै भर्दै जानुहुन्छ, तलपट्टि तपाईले सबमिट गर्ने अप्सनको तलपट्टि प्रोसेसिङ तपाईको समयपछि त्यसपछि तपाईको सबमिट देखाउँछ, सबमिटको तलपट्टि तपाईको प्रोसेसिङ फी भनेर देखाएको हुन्छ। अब तपाईले चुज गरेर त्यहाँ क्लिक गरेर तपाईको ब्याङ्क एकाउन्टलाई कनेक्ट गरेर जसरी हुन्छ त्यहाँ तपाईले पे गर्न सक्नुहुन्छ। एक्स्ट्रा पैसा कसैलाई दिनु पर्दैन यदि तपाई नलेज लिएर गएर आफै काम गर्न सक्नुहुन्छ भने।
अब यो सबै गरिसकेपछि पार्ट नम्बर 5 मा हामी कुरा गर्छौँ प्रोसेसिङ टाइम कति हुन्छ त। अब यसको लागि तपाईले यो बुझ्नु एकदमै जरुरी हुन्छ। अहिलेको अवस्थामा भने निकै गाह्रो छ, त्यसकारण तपाईको मैले के भन्छु भने आईआरसीसी ले त तपाईलाई तपाईको भिसा सकिनुभन्दा 1 महिना पहिले नै गर्नुहोस् भन्छ, तर म के भन्छु भने 3 महिना पहिले नै गर्नुहोस्, किनकि यो प्रोसेस थोरै ढिलाइ भइरहेको छ र यो बीचमा तपाईहरुलाई खाली बस्न नपरोस्। Processing time depends on workload, usually 2 देखि 4 महिनासम्म लाग्छ। ल हेर्नुहोस् है, तपाईलाई यो तपाईको 2 महिनादेखि 4 महिनासम्म लाग्छ भनेर आईआरसीसी ले नै बताएको छ। हुँदा यहाँ मान्छेहरूको के भइदिरहेको छ भने अहिलेको अवस्थामा 8 महिनादेखि 9 महिनासम्म पनि लागिरहेको छ। तर यदि तपाईले एक्सपायरी भन्दा अगाडि अप्लाई गर्नुभयो भने मेन्टेन स्ट्याटसमा चाहिँ तपाई रहन सक्नुहुन्छ। त्यही भएर मैले तपाईलाई के भनेको भने तपाईको भिसा सकिनुभन्दा 3 महिना पहिले नै अप्लाई गर्नुहोस् र तपाईको जुन माध्यमबाट तपाई आउनुभएको छ उहाँहरूलाई भन्नुहोस् या तपाईको इम्प्लोयरलाई भन्नुहोस् कि तपाईको भिसा सकिनुभन्दा 3 महिना पहिले नै अप्लाई गरियोस्। अब पार्ट नम्बर 6 मा कुरा गर्छु कि रिन्युअल पछि के हुन्छ त। अब रिन्युअल त गरियो, अब यो गरिसकेपछि तपाईलाई के हुन्छ, के पाउनुहुन्छ तपाईले हैन, यो कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। आवेदन समिट गरेपछि तपाईको एकाउन्टमा एक्नोलेजमेन्ट अफ रिसिप्ट भन्ने एउटा पत्र आउँछ। केही दिनपछि आईआरसीसी बाट WPEXT letter पनि आउँछ, जसले तपाईलाई कानुनी रूपमा काम गर्न अनुमति दिन्छ। यो आइसकेपछि तपाईले बल्ल कानुनी रूपमा काम गर्न सक्नुहुन्छ, त्योभन्दा बाहेक तपाईलाई काम गर्न अयोग्य हुनुहुन्छ, तपाई काम गर्न लायक हुनुहुन्न। जब डिसिजन आउँछ तपाईलाई नयाँ वर्क पर्मिट PDF download गर्न सक्नुहुन्छ। अब यो सबै भइसकेपछि प्रोसेसिङ धेरै लामो छ अहिलेको अवस्थामा, त्यही भएर तपाईहरूले यो डिसिजन आउँछ कि तपाई नयाँ वर्क पर्मिट PDF मा पनि डाउनलोड गर्न त सक्नुहुन्छ, तर यसको लागि चाहिँ तपाईले धेरै समय कुर्नुपर्ने हुन्छ। तर एक्नोलेजमेन्ट रिसिप्ट आइसकेपछि तपाईले काम गर्न सक्नुहुन्छ। यसलाई WP action letter पनि त्यसको पछि WP action letter आउँछ, त्यसपछि तपाई काम गर्न योग्य हुनुहुन्छ। पार्ट नम्बर 7 मा कुरा गर्नेछौँ कि ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ। यो सबै प्रोसेस गर्दा तपाईले एकदमै ध्यान दिनुपर्छ कि यी कुराहरूमा एक्सपायरी मितिभन्दा पहिले अप्लाई गर्नुपर्ने हुन्छ भने मैले तपाईलाई 3 महिना पहिले नै अप्लाई गर्नुहोस्, तपाई सेफ्टी रहनुहुन्छ। एम्प्लोयर बदल्ने हो भने नयाँ LMIA extend letter चाहिन्छ, तपाईले नयाँ LMIA लिएको त्यो LMIA को लेटर चाहिन्छ, त्यसलाई त्यहाँ सबमिट गर्नुपर्ने हुन्छ। त्यसको फेरि अप्सन अलग हुन्छ, त्यो अप्सनलाई यो त मैले बताइरहेको अप्सन हुँदैन, त्यसको लागि अप्सन अलग हुन्छ त्यो IRCC को पोर्टलभित्र। त्यसको बारेमा तपाईलाई बुझ्नु छ। नयाँ LMIA पाउनु भएको छ र तपाईले वर्क चेन्ज गर्दै हुनुहुन्छ भने चाहिँ यसको बारेमा कमेन्ट्स गर्नु होला, त्यसको बारेमा पनि बताउने छु। पेपर एप्लिकेसन नगर्नुहोस्, तपाईले अनलाइनबाट मात्रै एप्लिकेसन गर्नुहोस्। पेपर एप्लिकेसन गर्नुभयो भने चाहिँ अहिलेको सिस्टम अनुसार सबै अनलाइन भइसकेको छ। म तपाईलाई यो रिक्वायर गर्छु कि पेपर चाहिँ एप्लिकेसन नगर्नु होला। यदि तपाई क्यानाडा बाहिर हुनुहुन्छ भने प्रोसेस फरक हुन्छ, आउटसाइड क्यानाडा क्याटेगोरी हुन्छ, त्यसमा चाहिँ प्रोसेस अलग हुनुहुन्छ। यदि तपाई यहाँ काम गर्नुभएको छ, छुट्टीमा कहीँ जानुभएको छ भने प्रोसेस त्यसको क्याटेगोरी चाहिँ अलग हुनेछ। त्यसको फेरि माथि त्यो पोर्टलमा देखिएको हुन्छ आउटसाइड क्यानाडा भनेर, त्यसमा गएर तपाईले अप्लाई गर्नुपर्ने हुन्छ। अब तपाईलाई वर्क पर्मिट रिन्युअल प्रोसेस 2025 र 2025 र 2026 को पुरा जानकारी भयो होला भन्ने आशा गरेको छु। यदि तपाईको पर्मिट एक्सपायरी हुँदैछ भने आजै IRCC मा रिन्युअल अप्लाई गर्नुहोस्। भिडियो मन पर्यो भने कृपया सेयर, लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नबिर्सनु होला नेपाली टु क्यानाडा यो युट्युब च्यानललाई। यदि तपाईले मलाई फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने सेफ गणेश भट्टराई फेसबुक पेजमा पनि तपाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले जानेका हर कुराहरू तपाईहरूलाई बताउने छु र सहयोग मबाट जे हुन सक्छ त्यो सबै सहयोग तपाईहरूलाई गर्न म तयारी छु। तर मैले कुनै खालको भिसा प्रोसेस भने गर्दिनँ र गरेको पनि छैन। तपाईहरूलाई मनमा लागेका कुराहरू, यो गर्दा कसो हुन्छ, यो गरे भने के हुन्छ, यस्तो अफरहरू आएको छ, यो राम्रो हो कि होइन भनेर जाँच्नु छ भने, तपाईलाई आएन भने चाहिँ यो विषयमा चाहिँ कुरा गर्न सकिन्छ। अनि यो विषयमा चाहिँ तपाईलाई जान्नु छ भने कमेन्ट्स पनि गर्नुहोला, म त्यही कमेन्ट्समा तपाईलाई स्पष्टीकरण दिनेछु या फेरि तपाईलाई त्यही भिडियोको त्यही टपिकको अनुसार भिडियो पनि बनाउने छु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को विषय लिएर आउनेछु।
त्यतिन्जेलसम्म तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।